नमस्कार। आजको नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। को चरणको लागि विभिन्न बोट बिरुवाबाट पुष्परस तथा पोलनहरू सङ्कलन गर्ने गर्दछन्, जसमा ठुला जङ्गलमा हुने बोट बिरुवा चिलाउने, कटुस, साल, टुनी, चुत्रो, ढटेलो, कुहेसी, चिउरी, मयल, पुवाले, रुदिलो, काफल, पैयुँ, लालीगुराँस, सिमल आदि पर्दछन्। त्यस्तै खेतीयोग्य जमिनमा आफै उम्रने बिरुवा चुत्रो, भेडेती, जङ्गली फापर, सेतो क्लोभर, रातो क्लोभर, कल्की फुल, अम्बा, जङ्गली च्याउ, मयल, जमाने मान्द्रो, बयेर, धुर्सेली, रुदिलो, गुम्पाती, टाँकी, कोइरालो आदि पर्दछन्। त्यस्तै मानिसले खेती गरेका बोट बिरुवा अम्बा, स्याउ, आरु, आरुबखडा, नास्पति, सुन्तला वर्गका फलफुल, केरा, चिउरी, फाफर, तोरी, रायो, मुला, काउली, बन्दा, सूर्यमुखी, झुसेतिल, सेतो क्लोभर, रातो क्लोभर, नरिवल, सुपुरी, क्युफिया, कल्की फुल, मेवा, बयेर, लाउरे फुल, गोलभेडा, भन्टा, खुर्सानी, लहरी तरकारी, काँक्रो, फर्सी, तरबुजा, त्यस्तै सिमी, तिल, असारे फुल, एकिम, बोरेज मसला आदि पर्दछन्। यीमध्ये वर्षभरि फुल्ने बिरुवा कल्की फुल, तोरी, सुपिरो, मेवा, नरिवल, सेतो क्लोभर, केरा आदि हुन्। अहिले देखिरहनु भएको दृश्य यो चाहिँ कल्की फुलको हो। यसमा प्रशस्त मात्रामा पुष्परस हुने गर्दछ। जसमा मौरीले सङ्कलन गरिएको दृश्य देखिरहनु भएको छ। यो सदाबहार फुल्ने फुल अन्तर्गत पर्दछ। तपाईहरू पनि आफ्नो वरपर यस किसिमको फुल लगाउनुहोला। यसले गर्दा मौरीको चरणमा थप टेवा पुग्ने गर्दछ। आफ्नो मौरीको एपियरीभित्र यस कल्की फुल लगाउँदा सुन्दरका साथसाथै मौरीलाई थप चरन क्षेत्र पनि हुने गर्दछ। महिना गर्न सकिने अर्को खेती भनेको तोरी खेती पनि हो। तोरीबाट पनि प्रशस्त नेक्टर र पराग सङ्कलन हुने गर्दछ। तपाईहरूले पनि आफ्नो मौरी चरन क्षेत्रलाई अझ विस्तार गर्नको लागि यदि खाली जमिन छन् भने तोरी खेती बाह्रै महिना गर्न सक्नुहुन्छ। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।